Hello guys, good morning, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि आनन्दित छु गाइज। अनि सो गाइज, अहिले चाहिँ बिहानको ट्याक्क 6 बजिसक्यो। अनि म चाहिँ अहिले टक्क बजारतिर जान लागेको होइन, सामान लिनको लागि। अनि ट्याक्क लाएर पछाडिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो बाइक छ होइन, ट्याक्क लाएर गाइज। सो गाइज, आज चाहिँ म यो बाइकमा चढेर बजार घुम्ने गला छु। सो गाइज, आजको भ्लग त बवाल हुन्छ। सो सबजनाले फुल भ्लग वाच गरिदिनु होला र यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। अनि सो गाइज, आजको भ्लग त बवाल हुन्छ होइन, ट्याक्क लाएर। अहिले चाहिँ बिहानको 6 बजिसक्यो। अनि म चाहिँ ट्याक्क लाएर सर्किटारतिर जान आँटेको होइन, बजारतिर रमाइलो गर्नको लागि। मेरो कामहरू पनि छ टोटली। सो गाइज, आजको भ्लग बवाल हुन्छ। सो सबजनाले फुल भ्लग हेरिदिनु होला। अनि ट्याक्क पारामा सो हेर्न सक्नुहुन्छ बाइक चाहिँ यस्तै छ गाइज। अझ म तपाईँहरूलाई तल गएपछि भेट्ने वाला छु है त। ल सो गाइज, म चाहिँ फाइनली यहाँ सर्के उसतिर आइसकेँ होइन, ट्याक्क लाएर। यो ठाउँलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि, यो ठाउँलाई चाहिँ जिम रोड भन्छ गाइज। अनि बाटो चाहिँ अहिले चाहिँ बवाले बनाउनु भएको छ, वाइडै बवाल छ। अनि मैले चाहिँ अहिले स्टिक सिस्टिक केही पनि ल्याएको छैन, हातबाट समातेर भिडियो बनाउँदैछु गाइज होइन। सो हेर्दै गर्नु होला। सो let's see guys, यस्तो घुम्तीमा फेरि अलि रिक्स हुन्छ कि एउटा हातले मात्रै बाइक चलाइरहेको छु नि त मैले चाहिँ होइन। अनि सो ट्याक्क लाएर आज चाहिँ म भिडियो बनाउँदै सर्केटार जाने वाला छु guys. So let's see guys, आजको भ्लग बवाल हुन्छ, जे होस् रमाइलो गर्न खोजिरहेको छु। अनि त्यहाँ दाईहरूले पनि मलाई हल्का लेक्चर हानिराख्नु भएको थियो कि होइन, के भनिरहेको थियो भन्नुभएको थियो भन्दाखेरि अलि स्ट्यान्डर्ड टाइपको तरिकाले बनाउनु पऱ्यो भाइ, भिडियो भएन होइन, यताउति के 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 भनिराख्नु भएको थियो। अनि सो त्यही भएर पनि म दाईलाई फेरि आज धच्काउनको लागि जाँदैछु गाइज। अब गाइज के गर्नु, एउटा हातले मोबाइल समात्ने, एउटा हातले बाइकको यहाँ घाँटे उस के अरे ह्यान्डल समात्ने भने जस्तो भइरहेछ मलाई चाहिँ नि। यसो हेर्न सक्नुहुन्छ यस्तो छ यतातिर चाहिँ नि। अनि यहाँ हेर्नु न, घर एकदमै छिटो बनेर वाउ क्या बवाल बवाल घरहरू बनिरहेछन् अरे यतातिर त है। लास्टै मान्छेहरू धनी भएर होइन, पुरै पुरा ढलन ढलन हानिरहेछन्। सो गाइज त्यही नै हो, म चाहिँ अहिले ट्याक्क लाएर बडा चौरतिर आइसकेँ साथीहरू। अनि आज चाहिँ मौसम चाहिँ एकदम खराब परिरहेको छ साथीहरू, किनकि हिजो चाहिँ खादिए थियो, अहिले चाहिँ एकदम धुवाँ उडिरहेछ अहिले चाहिँ। अनि सो
गलेमको डाँडामा हाँसर जता छ निर्मल।
यस्तो छ, यस्ता बेला चाहिँ हल्का ब्रेकमा चाहिँ खुट्टो राख्ने होइन। अनि यसै सर्ट काटेपछि चाहिँ केही पनि हुन्न कि फेरि गाइज। यस्तो फेरि गाडीहरू आएको बेलामा त यसरी भिडियो बनाउन त मिल्दैन, तैपनि अहिले चाहिँ यही खाली हुन्छ भनेर मैले यसरी आएको गाइज, किनकि नत्र एकदम धेरै रिस्क छ नि त। एउटा हातमा मोबाइल एउटा हातमा बाइकको ह्यान्डलले त कहाँ गाह्रो हुन्छ नि त यस्ता त, हो कि ल भन्नु। ल गाइज, म चाहिँ ट्याक्क सर्केटारीमा आइसकेँ। अब चाहिँ म यहाँबाट उता जानुपर्ने हुन्छ दोकानतिर चाहिँ। उतापट्टि भाइहरू, हेलो अङ्कल, ओहो ल गाइज अङ्कल चाहिँ यहाँ बोल्नु भएन, जे होस् बढार्दै हुनुहुन्छ। म चाहिँ आज बिहानै आएँ होइन। अब चाहिँ म यो बाइकलाई यहाँ राख्छु एकैछिन होइन। सो हेर्न सक्नुहुन्छ बाइक चाहिँ यस्तै छ। अङ्कलले चाहिँ बिहानै उठेर होइन मुखसुख धोएर पानी सानी थापेर आमा पनि उठिसक्नु भएको छ। अहिले चाहिँ यहाँ बढार्दै हुनुहुन्छ। Hello uncle, good morning. बोल्दै बोल्नुहुन्न त किन हौ? लगाइ अङ्कलले चाहिँ बढार्दै हुनुहुँदो रहेछ। मैले अङ्कल भने बोलाएको बोल्नु भएन, किन भाउ खानुभयो हजुर? बिहान बिहान भाउ खानुभयो त निकै।
हान्छु।
बिहान बिहान भाउ खानुभयो त अङ्कल, किन हो यस्तो? बिहान त भाउ खान हुन्न अरे क्या अङ्कल, बिहान खाने भनेको भात खाने हो, भाउ खाने दिउँसो हो भाउ खाने चाहिँ।
हो। दिउँसो बाबु खाने दिउँसो।
लगाइ यहाँ चाहिँ अङ्कलले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ अहिले?
अङ्कलले घनले हान्न खोज्नु भएको छ के नि।
घनले हाने त फेरि मरिएला नि अङ्कल, पैसाले हान्न पऱ्यो कि अङ्कल यसो मुखतिर।
पैसा लाने त त्यही उसलाई भन्ने तिनीहरूलाई।
लगाइ घनले हाने लाग्छ, पैसाले हाने लाग्दैन नि अङ्कल। ल गाइज, अङ्कल चाहिँ बिहानै उठेर कामसाम सकिसक्नु भएछ। म चाहिँ आज अङ्कल दोकानतिर जान लागेको, अङ्कल दोकानतिर जान लागेको, म चाहिँ दोकानतिर जान लागेको, दोकानतिर जान लागेको कि अङ्कल, दोकानतिर जान लागेको।
दोकानतिर जाऊ त्यो पैसा माग्ने हो क्या पैसा तिनीहरूसँग।
ल हजुर कहाँनिर यस्तो पस्तिएको यस्तो हेर्न सक्नुहुन्छ अङ्कलले मकै सकै लाएर गाइज। अनि यहाँ ग्यास कोपी पनि लाम्नु भएको छ, यसलाई चाहिँ ग्यास कोपी भनिन्छ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो हुन्छ, डल्ले डल्ले हुन्छ। यो हाम्रो घर पनि मैले लाएको थिएँ तर एकदमै राम्रो भएको थियो। यहाँ पनि एकदमै ठिकै ठिकै भएर चाहिँ यहाँ चाहिँ मल नभएर होला
त्यो गानु खाने हो त्यही
हजुर। तलको त्यो गानो खाने यो डल्लो खाने अङ्कल यो हजुर एकदम मिठो हुन्छ, खानुभयो होइन, एकदम राम्रो हुन्छ यो चाहिँ।
यो डल्लो खाने हो। अँ हो, अझ योभन्दा ठुलो हुन्छ नि।
हजुर हजुर, मल हाल्ने मल हुने अन्त ठुलो नि हुन्छ, हजुर कहाँ त अलिक सानो रहेछ, यस्तै छ। ल ल गाइस, म चाहिँ जान्छु उतातिर, बा मैले बाइक लिएर उतातिर जानुपर्ने हुन्छ।
अब फेरि जान्छु अरे फेरि।
सो त्यही नै हो, उता जानुपर्ने हो कि अङ्कल, म सामान किन्न जाँदैछु दोकानमा।
ल गाइज, यहाँबाट चाहिँ मैले भिडियो बनाउँदिनँ किनकि अब बाइकको कान बटार्ने कि मोबाइल समात्ने हुन्छ होइन। मलाई फेरि बाइक राखिसकेँ, अब चाहिँ म उता दाइसँग जान्छु र उता गएर सामान किनेर चाहिँ म यहाँबाट लिएर जानुपर्ने हुन्छ। सो साथीहरू अहिले चाहिँ यस्तो छ सर्केटारतिर चाहिँ नि ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको समय हो, मान्छेहरू आफ्नो आफ्नो काममा हुनुहुन्छ होइन, बिजी व्यस्त भइराख्नु भएको छ। म दिउँसो पनि आउन सक्थेँ, तर किन दिउँसो आइनँ भन्दाखेरि चाहिँ नि दिउँसो फेरि मेरो काम छ नि त गाइज, एकदम धेरै काम छ, त्यही भएर पनि म दिउँसो आइनँ गाइज। अहिले बिहानै चल्दैको। अब चाहिँ म जान्छु झ्यापझुप दोकानतिर जान्छु, दाइको बुनी मैले गरिदिन्छु बिहानै होइन। सो ट्याक्क लाएर बाँकी त नगरिदिउँ होला फेरि। ल गाइज, अगाडि चाहिँ एउटा कुकुर छ होइन, सो तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रै दाइको जिप भइहाल्यो गाइज, ट्याक्क पारोमा। सो गाइज यस्तै छ यतातिर चाहिँ नि हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ अङ्कल हुनुहुन्छ होइन, ट्याक्क लाएर। Hello uncle, welcome back to my new vlog. स्वागत छ हजुरलाई अहिलेको नयाँ भ्लगमा। चिया पिउँदै हुनुहुन्छ हजुरले?
धन्यवाद। लाल चिया।
ल ल देखाउँदैन दाइ, तपाईँ टेन्सन नलिनु। अङ्कलले चाहिँ चिया पिउँदै हुनुहुँदो रहेछ। अङ्कलको फेरि उधारो तिर्नु छ गाइज, मैले फेरि हिजो कति हरे अङ्कल हाम्रो उधारो?
30 रुपियाँ
30 रुपियाँ। ए होइन, हिजो 30 दिएको, 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ अहिले तिर्दिन्छु, तपाईँ ढुक्क हुनु। ल ल गाइज, म चाहिँ जाँदैछु यतातिर, अहिले उधारो पनि तिर्दिन्छु। Hello, welcome back to my new vlog. कहाँ पऱ्यो तपाईँको घर?
घर बाहिरतिर पऱ्यो।
भैरवातिर पऱ्यो।
हजुर,
ए अनि यहाँ चाहिँ के का लागि आउनुभयो हजुर?
बाख्रा खोज्ने।
बाख्रा खोज्नुहुन्छ तपाईँले? कति यहाँ लानुहुन्छ त? हाम्रा घर एउटा बाख्रो थियो, तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ नि सस्ता बाख्रो लाने र आफूले मह कहाँ बेच्ने होइन तपाईँको कुरो, त्यस्तै गर्नुहुँदो रहेछ तपाईँहरूले। ए ल ल, यहाँ चाहिँ बाख्रा खोज्दै आउनु हुँदो रहेछ होइन। सो त्यही नै हो गाइज, म जान्छु यतातिर। यस्तो मान्छेहरू चाहिँ यस्तो हुन्छ के, आफूले चाहिँ सस्ता लान्छन् गाइज, अनि उहाँ लर चाहिँ एकदम धेरै पैसा पारेर चाहिँ एकदम धेरै पैसा पार्छन् यस्ता मान्छेहरूले चाहिँ नि। त्यही भएर चाहिँ कोही पनि नझुक्किनु होला, म चाहिँ त्यही नै भनिदिन्छु। सो गाइज, अहिले चाहिँ म ट्याक्क हाम्रो एकदमै सर्केटारीको एकदमै चर्चित दोकानमा आइपुगेको थिएँ। आज चाहिँ मैले रामचन्द्र दाई चाहिँ हुनुहुँदो रहेछ, अर्को कान्छो दाई हुनुहुँदो रहेछ, चिया पिउँदै हुनुहुँदो रहेछ, बडार्दै पनि हुनुहुँदो रहेछ। अहिले चाहिँ म दाईको बुनी गर्नको लागि आएको छु अहिले एक बिहानै। ल गाइज, उहाँ दाई चाहिँ सर पनि हुनुहुन्छ। अहिले चाहिँ बिदा है नि दाई?
बिदा छ।
ए अनि दाई मैले एउटा कुरो सुन्थेँ नि त, हप्ता त अहिले त 2 दिन बिदा नि भन्ने पनि सूचना आएको थियो, यो कस्तो हो दाई, सत्य हो कि के हो खास?
यो अहिलेसम्म सुन्दाखेरि सत्य हो।
सत्य नै हो भनेपछि अब शनिबार र अर्को के बार अरे?
आइतबार।
आइतबार, 2 दिन हो। ल साथीहरू, अहिलेका पढ्ने विद्यार्थीलाई चाहिँ एकदम धेरै फाइदा भयो, किनकि हाम्रो पालामा चाहिँ शनिबार र शुक्रबार 4 बजीसम्म पढ्न पर्थ्यो भने चाहिँ अहिले चाहिँ शनिबार र आइतबार 2 दिन हप्तामा बिदा भएपछि चाहिँ जति बसेर घर पढाइ नि भयो, जति खेले नि भयो, है आनन्दै भयो साथीहरू। अनि सो म चाहिँ यहाँ ढुटो लिनको लागि आएको थिएँ। दाइ ढुटो छै छैन होला?
हिजो छ 35 केजीको।
35 किलाको। हजुर एकदम राम्रो खालको। ल एक बोरा ढुटो निकालिदिनु। तिर्नको लागि म आइपुगेको छु साथीहरू। अङ्कलले चाहिँ यहाँ के बनाउँदै हुनुहुन्छ अहिले हजुरले?
यो समोसा बनाउँदै।
ल साथीहरू, यहाँ चाहिँ अङ्कलले समोसा बनाउँदै हुनुहुँदो रहेछ। समोसा चाहिँ यसरी बनाउँदै रहेछ खासमा। ल हेर्न सक्नुहुन्छ हजुरहरू।
जनतालाई खुवाउनु पऱ्यो नि।
हजुर पऱ्यो पऱ्यो एकदम। कति लिनुहुन्छ अहिले हजुरले चाहिँ एउटा समोसाको?
तिमीलाई 25 रुपियाँ।
25 रुपियाँमा। ए ल हजुर हजुर, ल ल।
तिमी आयो भने है फेरि।
अनि यता चाहिँ अङ्कल हुनुहुन्छ, कहाँदेखि आउनुभयो हजुर?
म यहीँ नजिकै हो, तल्लो कुडुले मनपाला।
तल्लो कुण्डुले बनपाला। भनेपछि बनपालातिर हो हजुरको घर?
मेरो बहिनीको दोकान हो यो।
ए यो चाहिँ हजुरको बहिनीको दोकान हो। अहिले चाहिँ बहिनीका दोकानमा चाहिँ तपाईँ भेटघाट पनि गर्ने हिसाबले आउँदै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ।
बहिनीलाई यसो भेटघाट गर्न सन्चो थियो नि। चिया खाने समय आइयो बिहान।
ए भनेपछि हजुरको गामतिर त अङ्कल एकदम धेरै बुट्टाहरू फान्नु भएर चाहिँ एकदमै उहारो बनाउनु भएर छ, पुरै मिलेर गर्नुभएको कि अथवा गाउँपालिकाले हो काठ भनेर आफै मिलेर गर्नुभएको?
मिलेर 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 आफै मिलेर पैसा उठाएर।
बुट्टाहरू चाहिँ एकदम क्लियर बनाउनु भएको छ। हाम्रो घरतिरबाट देखिन्छ एकदमै के पुरै ती रुखहरू पुरै काटेर।
क्लियर छ। बाँदर अलि नियन्त्रण गर्न काटेको, बाँदर नि कम आएन अहिले।
ए हजुर हजुर, ए पुरै सहमति भएर काट्नुभएको।
काट्यो पैसै उठाएर।
ए ल ठिक छ, पैसै उठाएर काट्नुभएको। चाहिँ यहाँ यतातिर हिँड्दै थिएँ, ठ्याक्क फेरि मैले अङ्कललाई भेटिहालेँ। अङ्कल पनि फेरि आँसी लिएर हिँडिसक्नु भएको छ घाँस काट्नको लागि। हजुरको खेत चाहिँ कतातिर हो अङ्कल?
उता सुब्बा घरमुनि,
सुब्बा घर मुनि। ए अनि अहिले चाहिँ
महेन्द्रको घरमुनि कि
हजुरले एम्बुलेन्स चलाउनुहुन्छ कि छोड्नुभयो अङ्कल?
छोडियो।
छोडिसक्नुभयो? कति वर्ष चलाएर छोड्नुभयो नि हजुरले एम्बुलेन्स चाहिँ?
16 वर्ष।
16 वर्ष चलाउनु भयो। यो अङ्कल एम्बुलेन्स चलाउनुहुन्छ नि तपाईँले, यो सरकारी हस्पिटलको चलाउनुहुन्छ कि आफैले किनेर चलाउनु भएको खास के हो यो, यसो नि भनिदिनु रेड क्रसको हो।
यो रेड क्रस।
ए ल ल गाइज, म चाहिँ फाइनली आइसकेको छु। बा चाहिँ घाँस काट्न हिँड्दै हुनुहुँदो रहेछ ट्याक्क लाएर।
के अरे बाटो खुल्यो?
सो गाइज यस्तो छ यतातिर चाहिँ मलाई पनि दाइले ढुटो त निकालिदिइसक्नु भएको छ दाइ। ल गाइज, दाइले चाहिँ ढुटो निकालिदिनु भएको छ ट्याक्क लाएर, तपाईँहरू देख्न सक्नुहुन्छ। दाइ कुहिएरेको त होइन नि, सडेको त होइन नि? सडेको रहेछ भने फेरि म फर्काइदिन्छु फेरि। ल गाइज, दाइले चाहिँ यहाँ बाचा गरेर यो सडेको छैन, कनिका छन् भनेर भन्नुभएको छ। अझै म घर जान्छु र यो ढुटो खोल्छु र ताउला हाल्छु। हाल्दाखेरि चाहिँ सडेको रहेछ, यदि ऊ रहेछ भने चाहिँ म यो ल्याएर यहीँ ल्याएर फिर्ता गरिदिने वाला छु साथीहरू। ट्याक्क लाएर बाइक चाहिँ यस्तो छ, खर केही छैन, मलाई यसले काम दिइराखेको छ। काम दिए भयो, हामीले जस्तो सुकै बाइक किने पनि त्यो रूप खाने होइन, होइन? हामीलाई काम भनेको उकालो ओह्रालो हिँड्ने भयो त भयो होइन। त्यही नै भन्छु गाइज म चाहिँ। धेरैजनाले यो बाइक भएन, बाइक के लिएर हिँडेको, यस्तो बाइक पनि लिएर हिँड्ने हो भनेर भन्नुहुन्छ, तर त्यस्तो होइन गाइज। हामीलाई जस्तो सुकै बाइक किनेर हिँडे पनि हामीले हिँड्ने भनेको कामै हो गाइज, उकालो ओह्रालै हो हिँड्ने। किन त राम्रो चाहियो त, किन त धेरै पैसाको किन्न पऱ्यो त? अब मेरो काम भनेको यस्तै सामान ओसार्ने, ढुटो चोकर ओसार्ने हो। ढुटो चोकर के ओसार्दाखेरि चाहिँ जस्तो सुकै नयाँ बाइक किन्यो भने यस्तै हुने हो गाइज हुनलाई। अब फोहोर भइहाल्छ। अब बाटो त्यस्तै छ गाइज, माथितिरको स्थिति अब धुलो मैलो छ, अब कति दिन धोएर सक्नु होइन, त्यही नै भन्छु म चाहिँ। उतापट्टि दाई हुनुहुन्छ, दाई पनि ढुटो लिन आउनुपर्छ। ढुटो लिन आउनु भएको कहाँ अरे हजुरको घर? मैले चिने चिने जस्तो लाग्यो। ए देखिरहेको छु मैले तपाईँलाई। ए कति 35-25 किलाको लिनुभएको? ए कति हाल्नुभयो नि यसलाई? 12.50 पऱ्यो। ए ल ल दाइ ल। ल साथीहरू, म चाहिँ अब यहाँ ढुटो हाल्छु र अनि म घरतिर जान्छु है त। साथीहरू, मैले चाहिँ ढुटो पनि हालिसकेँ बाइकमा, ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडिको पुरै टायर जति पुरै उचालिएको छ। अब यसले चाहिँ सर लिएर जान्छ। अनि दाइ चाहिँ उता भित्रतिर जानुभएको छ चट्ट लाएर। यो चाहिँ 35 किलाको ढुटो हो गाइज। यसलाई चाहिँ अब मैले बाँधेको अरे। अब यो फेरि डोरीको के हुँदो रहेछ भन्दाखेरि साथीहरू, यो चिप्लिँदो रहेछ के, बाटामा जाँदाखेरि चाहिँ यो चिप्लिएर फुत्किँदो रहेछ। अनि त्यो बाँध्ने कुरा पनि मैले किन्ने सोचिराखेको थिएँ, अहिले चाहिँ त्यो म किन्ने सम्भव भएन। साथीहरू यस्तै छ। अब चाहिँ म लाग्छु है त घरतिर। ल गाइज, म चाहिँ फाइनली ढुटो पनि हालिसकेँ, ढुटो लिएर हिँड्दैछु होइन, ट्याक्क लाएर। सो गाइज,
हावा सरर गलेमको डाँडामा।
मैले चाहिँ ढुटो पनि झारिसकेँ। अब चाहिँ ट्याक्क लाएर म चाहिँ अब यसलाई बोकेर काँधमा हालेर घर पुग्नु पर्ने हुन्छ। अनि सो तपाईँहरूलाई आजको मेरो भ्लग चाहिँ के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि राम्रो मानेर हेरिदिनु होला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै म आजको भ्लगबाट बिदा माग्छु। हस्त धन्यवाद, जय नेपाल र जय स्याङ्जाली राइडर। स्याङ्जाली राइडरलाई सबैले सब्सक्राइब गर्नु होला है त।